राजनीति अवस्था देखेर खुसी हुने बेला छ। कोही आन्दोलित छन्, कोही सडकमा, कोही सदनमा, कोही चाहिँ मानव बेचबिखनमा सबै लागिरहेको बेलामा म खुसी हुनुपर्ने बेला छ र सहकारी ठग्दै नठग्दा जेल जानुपर्ने, काङ्ग्रेसका सांसद धनराज गुरुङ कि श्रीमतीले ठग्दा ढलौटीमा बाहिर आउनुपर्ने, अर्का ऋषिकेश पत्नी ठग्दा प्रत्यक्ष उपस्थिति हुँदा उनी ढलौटीमा बाहिर आउनुपर्ने, त्यो विषयले हो नि त दुःख लागेको। नितान्त सहकारीका सञ्चालक होइनन्, सहकारीका शेरधनी होइनन्, सहकारीका ऋणी होइनन्, सहकारीका कर्मचारी होइनन्।
पैसा भोग चलन गरेका हुन्।
एकछिन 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 एकछिन, तपाईँले मेरो उत्तर सकिएपछि मात्रै फेरि प्रश्न गर्ने हो। प्रमाणित नगर्ने। 87 अर्ब चान्चुन डुबाइयो 40वटा सहकारीले, त्यहाँसम्म पुग्ने। 87 अर्ब रविकोमा देखाइएको 2 अर्बले सकिन्छ त? म रविको पार्टीमा भए मात्रै रविको पक्षमा बोल्नुपर्ने हो र? न्याय र अन्यायको पक्षमा बोल्ने मात्रै पात्रलाई चाहिँ यो देशमा ठाउँ छैन।
अनि यो नेपालमा
भोलि तपाईँ अन्यायमा पर्नु भने तपाईँको विरुद्ध पक्षमा बोलिदिन्छु, सरकारको विरुद्धमा बोलिदिन्छु, तर तपाईँले नै अन्याय गर्नु भने त म कहाँ तपाईँको पक्षमा बोल्छु? संसदको अवस्था हिजो रवि लामिछानेले सहकारीमा संलग्न नहुँदा, सहकारीको मुद्दा कसैले उजुर गरेर उठाउँदा नैतिकताको पाठ सिकाएर रवि लामिछानेले राजीनामा दिनुपर्ने, संसदीय छानबिन समिति बन्नुपर्ने। आज रमेश लेखकको विरुद्ध उजुर पर्यो, मुद्दा पर्यो, उनी भागीदार हुनुपर्ने कि नपर्ने?
गर्नुहुन्छ?
अहिले सुन्नुहोस् न, अहिले तपाईँ जतिखेर पनि ढुक्क के हुनुहोस् भने ब्युरोक्रेसीले चलेको देशमा अहिले रासपाले चाहेर या त गृहमन्त्रीले चाहेर सबै हुने भइदिया भए फाइल खोल्न किन ढिला गरियो? रविको लागि चारैतिरबाट घेर्न सफल भए नि। रासपा पार्टीको सबै मैले वकालत गर्नुपर्छ भन्ने होइन, रासपा पार्टीको म न प्रवक्ता न वक्ता। यति हो कि रवि लामिछाने अन्याय भयो, वैकल्पिक शक्ति उजागेको छ नि। गएर 6 महिनामा केही गरेन, 34 वर्ष देश लुटेर चाहिँ जनता बर्बाद भयो, दिनकै चाहिँ हजारौँ बाहिरिँदैछन्, त्यो चाहिँ ठिक भयो? 6 लाख भिजिट भिसामा बाहिर गएछन्, 64 यता। उनी नलडुन् न, हजार रवि जन्मिन्छन्।
हात्ती
तपाईँलाई लाग्दो रवि मात्रै संसार हो, होइन। रविले त बिउ रोपे राम्रो फल फल्छ, ढुक्क हुनुहोस्।
आए पनि।
व्यवस्था गलत होइन, व्यवस्था पेपर हो, लेखिएको दस्तावेज हो, सम्झौता गरिएको चारजनाले सही गरेर हो। त्यहाँभित्र गर्ने कार्यान्वयन कुरा चाहिँ अब जरुर हो, जटिल हो र महत्त्वपूर्ण हो। जोगाउन खोज्यो भन्ने भन्दा पनि रवि लामिछानेको ड्राइभर रवि लामिछानेका कारणले खसेको भए अहिलेको सरकारले जोगाउँछ? तपाईँ पत्याउनुहुन्छ? धमिलो पानीमा माछा हानेर माछा मार्छु भनेर जाल फिजाउनु भयो भने तपाईँको सपना दिवा सपना हुन्छ। यदि हामीले बेलैमा बुद्धि नपुर्याएको भए प्रचण्ड रविको सरकारले हामीलाई त रातारात सिद्ध्याएका रहेछन्। त्यस कारणले हामी बाध्य भएर गठबन्धन गरेर सरकार ढाल्न सफल भयौँ भनेर केपी ओलीले बोल्नुभयो। त्यो तपाईँ जति बोलिरहनु भएको छ नि, तपाईँले सोचे जति फटा रवि होइन।
ओके, आदरणीय दर्शक पनि यतिखेर हामीसँग राजनीतिक विश्लेषक माधव पराजुलीजी हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। नमस्ते, सन्चै हुनुहुन्छ?
हजुर नमस्ते। हजुर हजुर ठिक।
कतिको खुसी हुनुहुन्छ हौ अहिले यो राजनीतिक अवस्था देखेर?
राजनीतिक अवस्था देखेर खुसी हुने बेला छ र
छैन र?
देशभरि यत्रो चाहिँ विडम्बना मचिएको छ। राजनीतिक पार्टीहरू कोही आन्दोलित छन्, कोही सडकमा, कोही सदनमा, कोही चाहिँ मानव बेचबिखनमा सबै लागिरहेको बेलामा म खुसी हुनुपर्ने बेला छ र यो पीडादायी अवस्था छ। जो देशको चाहिँ एउटा सङ्घर्षरत पार्टीका चाहिँ नि जिम्मेवार पर्सनहरू परिवर्तनका लागि चाहिँ नि एउटा संवाहक बनेर चाहिँ आएका वैकल्पिक शक्तिका चाहिँ नि नेतृत्वदायी भूमिका निर्वाह गर्ने जो रासपाका सभापति अहिले कारागार छन्, यो बेला पनि खुसी हुने हो र?
हो। हजुरलाई दुःख लाग्छ है रवि लामिछाने भित्र हुनुहुन्छ भनेर?
सुन्नुहोस् न, यस्तो रवि लामिछाने मात्रै भित्र भएकोमा मलाई दुःख लाग्दैन
होइन, पार्टी त रासपा भनेर जोड्नु भयो नि त यहाँले।
होइन। यसरी जोड्न चाहिँ रासपाले चाहिँ सहकारी ठग्दै नठग्दा जेल जानुपर्ने, काङ्ग्रेसका सांसद धनराज गुरुङ कि श्रीमतीले ठग्दा ढलौटीमा बाहिर आउनुपर्ने, अर्का ऋषिकेश पत्नी ठग्दा प्रत्यक्ष उपस्थिति हुँदा उनी ढलौटीमा बाहिर आउनु पर्ने त्यो विषयले हो नि त दुःख लागेको कुरा।
होइन, रविको पनि त तरड्डी खोलिदिएको हो नि त, होइन त?
सुन्नुहोस्, यसरी सुन्नुहोस् न, एउटा कुरो के हो भने तपाईँले अहिले भन्दै गर्नुभएको कुरो र प्रसङ्गलाई तपाईँले कतापट्टि मोड्न चाहनुहुन्छ म त्योसँग तर्क दिन सक्छु, तर यथार्थ कुरो चाहिँ के हो भने रवि सहकारीमा संलग्न छैन, त्यहाँ चाहिँ बुझ्नुहोस् न पहिला।
तपाईँ यसलाई न्यायालयलाई तपाईँले चाहिँ गलत भाष्य त गर्नु भएन नि त। हजुर, कसरी छैन भन्नुहुन्छ तपाईँ?
तपाईँ कसरी छन् भन्नुहुन्छ?
तपाईँले हामीले पत्रैचोटि यहाँको के वार्तालापमा कुराकानी गर्दा
तपाईँसँग सुन्नुहोस् न, एउटा कुरो के हो भने तपाईँले क्रियाको प्रतिक्रिया मात्रै लिन खोज्नुभयो भने म त्यो अनुसार उत्तर दिन्छु।
हजुर
यथार्थ र सतहीमा गएर बुझ्न खोज्नु भएको भए रवि लामिछाने नितान्त सहकारीका सञ्चालक होइनन्, सहकारीका शेरधनी होइनन्, सहकारीका ऋणी होइनन्, सहकारीका कर्मचारी होइनन्। त्योभन्दा एकछिन तपाईँले मेरो उत्तर सकिएपछि मात्रै फेरि प्रश्न गर्ने हो।
सहकारीका पैसा भोग चलन गरेका हुन्।
सहकारीमा काहीँनेरी आबद्ध छैन भनेर बोल्ने मान्छे हजुर होइन, म होइन, संसदीय छानबिन समितिका सभापति सूर्यबहादुर थापा। सूर्य थापाले किन बोले? सूर्य थापासँग जोडिएका काङ्ग्रेस नेता पनि छन् त्यहाँ, एमाले नेता पनि छन् त्यहाँ, माओवादी नेता पनि छन् त्यहाँ र रासपाका नेता पनि छन् त्यहाँ। ती सबैले छानबिन समितिमा बसेर सत्य तथ्य र यथार्थ सार्वजनिक गरे नि। त्यो सबै सार्वजनिक गर्दाखेरि रवि लामिछानेको नाम किन जोडिएन, किन ल्याइएन, किन देखाइएन? सबभन्दा पहिला तपाईँले बुझ्नुपर्ने कुरा, तपाईँले प्रश्न गर्नुभन्दा पहिला त्यो क्लियर हुनुपर्छ। अनि अर्को कुरो त्यहाँ के छ भने 82-85 जनाको नाम लिस्ट छ, त्यसमा रवि लामिछाने किन परेनन्, किन पर्न सकेनन्, किन पार्न सकेनन्?
तपाईँलाई दुःख लागेको के यो कारण चाहिँ?
होइन, नपारेकोमा दुःख लाग्यो, दोषी भए किन बचाएको? म तपाईँसँग प्रश्न सोधिरहेको छु। तपाईँले ठगेकै हो भन्दा दोषी भए किन प्रमाणित गरेनन्?
कानुनले त सहकारीको रकम भोग चलन गरे भनेछन्, त्यो पनि त यहाँले बुझिदिनु पर्यो नि।
एकछिन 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 सुन्नुहोस् न, अझै क्लियर गर्दैछु म, तपाईँलाई नै क्लियर गर्छु, अनि त्यसपछि जनतासँग पुग्छ। कुरो के हो भने त्यहाँ प्रमाणित नगर्ने, 87 अर्ब चान्चुन डुबाइयो 40वटा सहकारीले, त्यहाँसम्म पुग्ने, 87 अर्ब रविकोमा देखाइएको 2 अर्बले सकिन्छ त? बाँकी 85-86 अर्बकोलाई थुन न, रविलाई किन थुने, म किन बोल्छु र नि? 87 अर्बको पैसा फिर्ता गराइदेऊ न, 85 अर्बको मात्रै तिर्यो भने पनि म किन त्यसमा बोल्छु र नि? रविलाई चाहिँ नि उन्मुक्ति दिनुपर्छ या त अरूले ठगे रविले पनि ठग्नुपर्छ भन्ने हो र मेरो आशय। मेरो आशय कहाँनिर हो, रवि निर्दोष किन हो भने जो सहकारीका सञ्चालक नभएका कारणले उनी सहकारीमा निर्दोष, अरू अन्य मुद्दा लगाऊ न, त्यसका पनि त पाटा होला नि त। किन यो सहकारीको मुद्दा लगायो भनेर तपाईँले कहिले सोध्नु भएको छ? सोध्नु भएको छैन नि। किन कि सहकारी मुद्दा र कम्पनी ऐन अन्तर्गतको मुद्दा फरक पाटो हो। कम्पनी ऐन अन्तर्गत भयो भने ऊ ढलौटीमा छुटेर आइहाल्छ, भोलि त हामीलाई खाइहाल्छ। सहकारी ठगमा लगेर जाग्न पाइयो भनेदेखि त ऊ निक्लेर आउँदैन।
भन्छ ठुलैमा फसाइएछ भन्नु खोज्नु यहाँले,
होइन होइन, फसाउन जेमा फसाए पनि नीतिगत फसाइएन भन्ने हो मेरो भनाइ। के नीतिगत फसाइदिएको भए केही फरक पर्दैन थियो, हामी पनि बोल्न बन्द गरिदिन्थ्यौँ।
होइन? यो सुन्नु न, तपाईँको उत्तरबाट तपाईँ कि रवि पार्टी होइन कि जस्तो जस्तो लाग्ने होइन, बोल्दा बोल्दा रवि पनि हो कि जस्तो लाग्ने।
होइन, रवि होइन, सुन्नुहोस् यस्तो के तपाईँ के क्लियर हुनुहोस् भने म स्वतन्त्र नागरिक हुँ, म न काङ्ग्रेस हुँ, न एमाले हुँ, न माओवादी हुँ, न रवि हुँ।
तर प्रश्न त बोलिदिनु पर्यो नि त, कि त तपाईँ रवि विरोधी हुनु पर्यो कि रवि समर्थन हुनु पर्यो।
म सुन्नुहोस् न, हो त्यही प्रश्न सुन, किन भन्नु होइन, सुन्नु न, म रविको पार्टीमा भए मात्रै रविको पक्षमा बोल्नुपर्ने हो र? न्याय र अन्यायको पक्षमा बोल्ने मात्रै पात्रलाई चाहिँ यो देशमा ठाउँ छैन।
अनि यो नेपालमा सिङ्गो रवि मात्रै हो र तपाईँले रविको वकालत गर्नुपर्ने भने के?
होइन, एकछिन सुन्नुहोस् न, यस्तो के रविको होइन अन्यायको विरुद्ध बोलेको। भोलि तपाईँ अन्यायमा पर्नु भने तपाईँको विरुद्ध पक्षमा बोलिदिन्छु, सरकारको विरुद्धमा बोलिदिन्छु, तर तपाईँले नै अन्याय गर्नु भने त म कहाँ तपाईँको पक्षमा बोल्छु त? समग्रमा देशकाल परिस्थितिलाई हेरेर अहिलेको अवस्थाभित्र भएका गल्ती कमी कमजोरीको बारेमा बोलेको। एउटा, हामीलाई रवि जोगाउनु पर्दैन, रविको ठाउँमा धनराज गुरुङको पत्नी फसाउनु पर्दैन, धनराज गुरुङको जसै गरी ऋषिकेश पत्नीको बारेमा वकालत गरेर उनलाई जेल हाल्नुपर्छ भनेर बोल्नु पर्दैन। मैले अघि नै भनिसकेँ, ती 82-85 जना मध्ये अरूले किन उन्मुक्ति पाए, त्यहाँ नभएको व्यक्ति किन फस्यो भन्ने मात्रै मेरो प्रश्न। पहिला
किन फस्यो जस्तो लाग्छ त भनिदिनु त त्यो पनि यहाँले।
त्यो सरकारको प्रतिशोध, प्रश्न छ त।
जबकि सरकारले प्रतिशत साटेको होइन भनिरहेको छ त,
सरकार सुन्नुहोस् न, मैले गल्ती गरेर गल्ती गरेँ भन्छु? भन्दिनँ नि, म जोगिने प्रयास गर्छु। तपाईँ त्यसो भन्दा फेरि फर्केर रवि कहाँ जानुहुन्छ, रविले पनि त्यही भन्यो होला नि भन्नुहुन्छ तपाईँ, होइन?
भने त
म रविलाई जोगाउनु पर्दैन। मैले रवि जस्ता मान्छेहरू गए पनि रवि अरू जन्मिएका छन्, अन्यायको विरुद्ध लड्छन्, न्यायको पक्षमा वकालत गर्छन्। यदि कसैले अन्याय गर्यो भने खबरदार गर्न सक्ने हैसियतमा छ नि 21 जना अरू जन्मिएका छन्, 20 जना त अरू छन् नि।
मैले सुरुमा यहाँलाई प्रश्न सोधेको थिएँ नि, अहिलेको राजनीति अवस्थाबाट तपाईँ खुसी हुनुहुन्छ भनेर सोद्धाखेरि तपाईँले म खुसी छैन भन्नुभयो होइन।
म हो,
तपाईँले पुरानोलाई पनि हेर्नुभयो, अहिले आएको रविको पार्टी, रविका नयाँ पनि दलहरू हेर्नुभयो, व्यक्ति पनि हेर्नुभयो, भनेपछि त यी पुरानो र जुन अहिले आएको नयाँ पनि त कामै रहन्छ भन्ने कुरा त्यो वकालत तपाईँले गर्नु भएन नि त।
हजुर हजुर, कसरी सुन्नुहोस् न, त्यो विषयमा म तपाईँलाई अझ क्लियर पार्न त म यहाँ जाँदैछु त, अहिले भने त 20-21 जना भन्दैछु त, म पुग्नु पर्यो नि। जब हिजोको संसदको अवस्था, हिजो रवि लामिछानेले सहकारीमा संलग्न नहुँदा, सहकारीको मुद्दा कसैले उजुर गरेर उठाउँदा नैतिकताको पाठ सिकाएर रवि लामिछानेले राजीनामा दिनुपर्ने, संसदीय छानबिन समिति बन्नुपर्ने। आज रमेश लेखकको विरुद्ध उजुर पर्यो, मुद्दा पर्यो, उनी भागीदार हुनुपर्ने कि नपर्ने? उनको विरुद्ध त्यहाँ चाहिँ संसदमा बोले भनेर उनको रवैया ठिक भएन, पहिलाको ठिक भयो। एक वर्ष अगाडि उनीहरूले 3 महिना बन्द गर्दा ठिक भयो, आज अहिले एक वर्ष पछाडि उनीहरूले आएर बन्द गरे बेठिक भयो। तर आशय फेरि त्यो पनि होइन, तिमीहरू पनि शक्ति देखाऊ, सडकमा जानु पर्दैन, संसदमा गएर बन्द गर भन्ने होइन मेरो भनाइ। मेरो भनाइ के हो भने विधिको शासन भएको भए, विधिको शासन कार्यान्वयन गरेको भए यो दिन आउँदैन थियो, यो अवस्था आउँदैन थियो, यसरी बन्द गर्नु पर्दैन थियो।
अनि त्यो ठ्याक्कै त्यो प्रश्न त तपाईँ र तपाईँको पार्टी र रविलाई पनि त फर्किन्छ नि। रविले के भनेको थियो तपाईँले बिर्सिनु भएको छ?
हजुर भन्नु, हजुर
दुई दुईचोटि गृहमन्त्री भएका, जनताले आश गरेका युवा थिए रवि, के भनेका थिए तपाईँले सम्झिनुहुन्छ ती शब्दहरू?
हजुर हजुर भन्नुहोस् न।
24 घन्टामा 48 घन्टामा निर्मला पन्तको हत्यारामा पत्ता लगाउँछु भनेका थिए कि नै?
हजुर एउटा कुरो चाहिँ के हो, सुन्नुहोस् न,
सके? भन्नुहोस् है, धेरै अरूतिर नजानुहोस् न, यही विषयमा जानु न।
सुन्नुहोस् न, रविले गृहमन्त्री भइसकेपछि निर्मला पन्त छानबिन समिति गठन गरेर एउटा एसपीको निर्देशनमा नेतृत्वमा चाहिँ नि टोली पठाए, कार्यान्वयन भयो। ब्युरोक्रेसी कसको हातमा छ
कस्तो कुरा गर्नुहुन्छ तपाईँ? गृहमन्त्रीले चाहेको भए तपाईँ ब्युरोक्रेसीको कुरा गर्नुहुन्छ
अहिले? सुन्नुहोस् न, अहिले तपाईँ जतिखेर पनि ढुक्क के हुनुहोस् भने ब्युरोक्रेसीले चलेको देशमा अहिले रासपाले चाहेर या त गृहमन्त्रीले चाहेर सबै हुने भइदिया भए फाइल खोल्न किन ढिला गरियो? भुटानी शरणार्थीको फाइल किन खोलिएन, किन कारबाही गरिएन?
होइन? रविलाई पनि त थाहा थियो त निर्मला पन्तमा कसका नेता कसका छोरा थिए भन्ने कुरा। त्यो तपाईँले नै त्यो त
खोजिदिने कसले त? नै खोजिदिने कसले त? रविको लागि चारैतिरबाट घेर्न सफल भए नि, तर अन्याय अत्याचारको विरुद्ध कोही त लागेन।
तपाईँले ज्वालाले स्ट्याटस हालेको कुरा तपाईँले बिर्सिनु भयो केही समय अगाडि?
हजुर भन्नुहोस् न, भन्नुहोस् न।
के भनेर हाल्नु भएको थियो उहाँले?
होइन, यसो ज्वाला भने एउटा पार्टीको सुन,
हामीले निर्मला पन्तको दोषीलाई हामीले जोगाएका हौँ भनेर उहाँले लेखेर हाल्नु भएको छ भनेपछि त्यसमा त रवि पनि त दोषी देखियो नि त गृहमन्त्री त।
होइन सुन्नु, त्यो एउटा कुरो के हो भने रासपा पार्टीले हालेका सबै अभिव्यक्ति मैले पढ्नुपर्छ भन्ने होइन, रासपा पार्टीको सबै मैले वकालत गर्नुपर्छ भन्ने होइन, रासपा पार्टीको म न प्रवक्ता न वक्ता। यति हो कि रवि लामिछाने अन्याय भयो, वैकल्पिक शक्ति उजागेको छ नि, राम्रो काम गर्यो भने रविलाई किन विरोध गर्नु पर्यो? रासपाको तपाईँले किन खेदो खन्दै जानुपर्छ? कारण
हामीले कहाँ खन्दै
बस तपाईँ भन्दै हुनुहुन्छ त रासपाले केही गर्दैन, रासपा केही पनि होइन, आशय त त्यो छ नि।
होइन, गरेको त देखाउनु पर्यो नि माधवजी।
सुन्नुहोस्, 6 महिना सुन्नुहोस्, सत्तामा गएर 6 महिनामा केही गरेन, 34 वर्ष देश लुटेर चाहिँ जनता बर्बाद भयो, दिनकै चाहिँ हजारौँ बाहिरिँदैछन्, त्यो चाहिँ ठिक भयो? 6 लाख भिजिट भिसामा बाहिर गएछन्, 64 यता। होइन, एकछिन सुन्नु न, सुन्नुहोस्, के होइन, त्यसो होइन, त्यो तपाईँलाई लागेको भ्रम हो।
हात्ती आयो हात्ती आयो फुस्स भयो के माधवजी।
भोलि वाह ठिक भन्नुभयो रहेछ नि तपाईँले, रवि रासपा जे भने पनि कम्तीमा त्यो पार्टीले वैकल्पिक शक्ति भएर जन्मेर केही गरेछ भन्ने दिन आउँछ, तपाईँले नै आउँछ, तपाईँलाई नै आउँछ।
कहिले आउँछ त? कहिले आउँछ त? यो 84मा तपाईँ सम्भवै छैन रवि फेरि चुनाव लड्ने।
बाँकी छ, बाँकी छ। सुन्नुहोस् न, एउटा रवि नलडुन् न, हजार रवि जन्मिन्छन्।
तपाईँलाई लाग्दो रवि मात्रै संसार हो, होइन। रविले त बिउ रोपे राम्रो फल फल्छ, ढुक्क हुनुहोस्। रविको ठाउँमा भोलि काहीँ न काहीँबाट म एउटा नेतृत्वदायी भूमिकामा म नि लड्न पाउनु पर्यो भनेर तपाईँ जाने दिन आउँछ।
फेरि उही पाराको हुन्छ, फेरि उही पाराको।
बास कसरी हुन्छ? तपाईँको नियत भनेको म फेरि काङ्ग्रेस एमाले जसै गरी चाहिँ सत्तामा पुगेर चाहिँ लुट्न पाउनुपर्छ भन्ने हो।
यो व्यवस्था सुन्नु न, यो व्यवस्थामा जुन दल आए पनि अथवा जुन व्यक्ति आए पनि
व्यवस्था सुन्नुहोस्, व्यवस्था गलत होइन, व्यवस्था पेपर हो, लेखिएको दस्तावेज हो, सम्झौता गरिएको चारजनाले सही गरेर हो। त्यहाँभित्र गर्ने कार्यान्वयन कुरा चाहिँ अब जरुर हो, जटिल हो र महत्त्वपूर्ण हो। कागजमा के लेख्यो भनेर नखोज्नुहोस् कि राम्रा कुरा मात्रै कार्यान्वयन गर्न खोज्नुहोस् न, नराम्रा त त्यसलाई संशोधन गर्न पाइन्छ, त्यसलाई चेन्ज गर्न पाइन्छ, त्यसलाई सुधार्दै लान पाइन्छ। व्यवस्थालाई किन रिस गर्नुहुन्छ?
आफ्नै ड्राइभर मरिए छतबाट खसेर, त्यो पनि छैन।
सुन्नुहोस् न, एउटा कुरो चाहिँ के हो भने,
पुडा सैनिकले पनि आत्महत्या गरे रुँदै रुँदै। अहिले जनताले के भन्छन्, तिनैको आँसु लाए भन्छन्।
सुन्नुहोस् न, एउटा कुरो के हो भने तपाईँले जे जे भन्दै गर्नुभएको छ नि, यहाँ को दोषी को निर्दोष भन्ने भन्दा पनि, कसले कति गलत गर्यो कसले कति जोगाउन खोज्यो भन्ने भन्दा पनि रवि लामिछानेको ड्राइभर रवि लामिछानेका कारणले खसेको भए अहिलेको सरकारले जोगाउँछ? तपाईँ पत्याउनुहुन्छ? धमिलो पानीमा माछा हानेर माछा मार्छु भनेर जाल फिजाउनु भयो भने तपाईँको सपना दिवा सपना हुन्छ, तपाईँको तर्कको अर्थ हुँदैन।
भनेपछि रवि दुधले नुहाछन्।
होइन, त्यो तपाईँले मनन गर्ने कुरा हो।
यहाँले भनिदिनुहोस् न, यहाँले वकालत गर्नुभएको छ।
मैले सुन्नुहोस् न, मैले तपाईँलाई क्लियर गर्नुपर्छ भने रवि लामिछाने दोषी भएको भए नागरिकताको काण्डमा सब भागदौड गरेर लागिरहेको थिए नि, प्रमाणित भएन। मात्र के भयो, संसद पद गयो, घाटा कसलाई भयो? आम नागरिकलाई भयो। फेरि रवि फर्केर आए, त्यसपछि फेरि गृहमन्त्री खुवाइयो, किन? सकिन्छ भने सकाउँ भनेर, सकिएन। पछिल्लो चरणमा त फेरि गृहमन्त्री भइसकेपछि प्रचण्डसँग मिलेर त अब रातारात, मैले बोलेको शब्द होइन यो, यदि हामीले बेलैमा बुद्धि नपुर्याएको भए प्रचण्ड रविको सरकारले हामीलाई त रातारात सिद्ध्याएका रहेछन्। त्यस कारणले हामी बाध्य भएर गठबन्धन गरेर सरकार ढाल्न सफल भयौँ भनेर केपी ओलीले बोल्नुभएको। त्यस कारणले त्यो तपाईँ जति बोलिरहनु भएको छ नि, तपाईँले सोचे जति फटा रवि होइन, त्यो कुरो ढुक्क हुनुहोस्।
हस्।
नमस्ते।